नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी नेप्से र सेक्टरहरूको विकली एनालाइसिस तथा डेली एनालाइसिस गर्नेछौँ। आउन सुरु गरौँ नेप्सेको एनालाइसिसबाट। हामी अघिल्लो हप्ता चाहिँ यो जोनमा थियौँ, यो इन्डिसिजन क्यान्डल थियो र यसले चाहिँ डाउन ट्रेन्डकै केही सङ्केत गर्ला, केही तल झर्ला भन्ने हामीले अनुमान गरेका थियौँ भने यो बेलामा चाहिँ हामीले लगभग सेयरहरू चाहिँ सेल गर्नुभन्दा होल्ड गर्दा नै राम्रो हुन्छ भन्ने कुरा गरेका थियौँ, किनभने एउटा राम्रो फल भइसकेको थियो। यो जोनमा आएर बेच्नु चाहिँ त्यति उपयुक्त नहुने, किनभने जतिखेर पनि मार्केट चाहिँ सपोर्ट नजिकै भएको कारणले गर्दा फर्किन सक्छ भनेर भनेका थियौँ। यसले लगभग लगभग ट्रेन्ड लाइनको एउटा सपोर्ट नजिकैबाट चाहिँ फर्केको छ। ट्रेन्ड लाइनलाई नछोए तापनि लगभग ट्रेन्ड लाइनको नजिकैबाट फर्केको छ र बिस्तारै माथि गएर यसले चाहिँ इएमएमा चाहिँ एउटा इएमएमा गोल्डन क्रस चाहिँ दिएको छ भने लगभग लगभग एमएसिडी हेर्ने हो भने पनि यसमा चाहिँ हाम्रो चाहिँ यो रेड हिस्टोग्रामहरू चाहिँ सानो सानो हुँदै गइरहेको देखिन्छ भने आरएसआई पनि केही 50 भन्दा माथि आउन सफल भएको छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ नेप्सेमा एकदमै पोजिटिभ नै देखिएको छ। तर हामीले चाहिँ अब यसमा यो साइडवेज जाँदा पनि यसलाई हामीले होल्डिङ पोजिसनमै बस्नुपर्छ भने माथि जान सक्ने पनि सम्भावना छ। तर हामीले चाहिँ लगभग लगभग यो अघिल्लो ग्रिन क्यान्डलको लो लगभग लगभग 2797 भनेको छ, लगभग लगभग 2800 को जोनभन्दा तल चाहिँ क्लोजिङ हुन गएमा भने हामीले चाहिँ केही तल झर्न सक्ने अनुमान गर्न सक्छौँ। होइन भने यो 2800 भन्दा माथि बस्दासम्म केही पोजिटिभ नै हामी छौँ। विकलीमा हेर्ने हो भने विकलीमा पनि एउटा राम्रो क्यान्डल बनाएको छ, तल करेक्सन पछाडि एउटा बाउन्स गरेर एउटा राम्रै नै देखिन्छ भने मन्थलीमा हेर्ने हो भने मन्थलीमा पनि हामी एकदमै राम्रो सेटअप बनाइरहेका छौँ। जस्तै हामीले एमएसिडी हेर्ने हो भने पनि एकदमै सानो सानो भइरहेको छ यो हिस्टोग्रामहरू। जतिखेर पनि यसमा चाहिँ अब यो महिनामा के पोजिटिभ भएर नेक्स्ट विक नेक्स्ट मन्थमा चाहिँ यसले चाहिँ यसरी यहाँ हाम्रो चाहिँ गोल्डन क्रस गर्न सक्छ भने आरएसआई पनि लगभग लगभग 60को जोनमा आएर बसेको छ। यसलाई हामीले एकदमै राम्रो मान्न सक्छौँ। तर महिना पनि कम्प्लिट भइसकेको छैन, तर आगामी यो अलि राम्रो हुँदै जाने हो भने अबको एक दुई महिनामा चाहिँ एकदमै राम्रो हुन सक्ने सङ्केत देखिन्छ। र डेलीमा भने अहिलेको लागि चाहिँ हामी होल्डिङ पोजिसनमै हुन्छौँ र योभन्दा यो अघिल्लो क्यान्डलको लोभन्दा तल आयो भने चाहिँ केही पार्सेल प्रफिट बुकिङ गर्न सकिने अथवा केही करेक्सन चाहिँ कुरेर बाई गर्न सकिन्छ भने यो चाहिँ साइडवेज हुँदासम्म चाहिँ हामी पोजिटिभ नै छौँ, होल्डिङ पोजिसनमा नै बस्न ठिक हुने देखिन्छ। हाइड्रो पावर सेक्टर चाहिँ एउटा राम्रो यो सबैमा करेक्सन आइसके पछाडि फास्ट रिकभरी भएको सेक्टर नै हाइड्रो पावर हो। तर हाइड्रो पावर फेरि पनि त्यही रेसिस्टेन्स जोनमा भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ चाहिँ एकदमै बुलिस हुन सक्दैनौँ, किनभने यो रेसिस्टेन्स जोन हो। तर ओभरअल मार्केटमा हेर्ने हो भने स्ट्रेन्थ चाहिँ हाइड्रो पावरले नै देखाएको छ। यहाँ एमएसिडीमा पनि केही पोजिटिभ सिग्नल आउन सक्ने, यहाँ चाहिँ गोल्डन क्रस आउन सक्ने देखिन्छ। अब केही अब भोलिको दिनमा र एक दुई दिनमा चाहिँ यहाँ यदि यो राम्रोसँग यहाँ कुनै ग्रिन क्यान्डल भोल्युमसहित कुनै राम्रो क्यान्डल आयो भने चाहिँ यसले चाहिँ यो पुरानो रेसिस्टेन्स अल टाइम हाईको रेसिस्टेन्स तोड्न सक्ने अथवा यो ट्रेन्ड लाइन रेसिस्टेन्स छ जुन यसलाई तोड्न सकेर माथि जान सक्ने सम्भावना छ र माथि गयो भने चाहिँ यसमा राम्रो एउटा र्याली आउन सक्ने सम्भावना छ भने अहिलेको सिचुएसन भने हाम्रो चाहिँ रेसिस्टेन्स जोनमा भएको हुनाले चाहिँ हामी बाइङ रेकमेन्ड गर्नुभन्दा पनि वेट एन्ड वाचमै बस्न सक्छौँ। तर यदि यसले चाहिँ ब्रेकआउट गरेर केही गरेर रिटेस्ट गर्ने यतातिर आयो भने र फेरि फर्किन खोज्यो भने चाहिँ यहाँ चाहिँ हामी इन्ट्री लिन पनि पछाडि हट्नु हुँदैन, किनभने हाइड्रो पावर सेक्टर चाहिँ अरूभन्दा एकदमै एग्रेसिभ देखिएको छ र अहिलेसम्म चाहिँ एकदमै पोजिटिभ नै छ भने म चाहिँ होल्डिङ पोजिसनमै बस्न भन्छु। यता चाहिँ केही सेलिङ आयो भने बरु अलिकति केही पार्सल्ली प्रफिट बुक गर्न सकिन्छ भने, होइन भने होल्डिङ पोजिसन नै यसमा बेस्ट हुने देखिन्छ र वेट गर्ने यो हप्ताको लागि हामी वेट गर्न सक्छौँ। यसमा विकलीमा हेर्ने हो भने एकदमै राम्रो यसले चाहिँ यो जुन तल झरेको छ, झरिसकेपछि जुन यसले बाउन्स दियो र जुन चाहिँ तलबाट हाम्रो फेरि बाइङ एउटा प्रेसर माथि आएको छ, यति क्यान्डल मात्रै हेर्ने हो भने चाहिँ यसलाई चाहिँ हामी एकदमै पोजिटिभ मान्न सक्छौँ। एउटा एकदमै नराम्रो फल आएको थियो जुन एक हप्तामा 6%को, लगभग यहाँ पनि हेर्ने हो भने धेरै नै लगभग 11%को फल आएको थियो भने लगभग लगभग 9% जति रिकभर गरिसकेको थियो। जम्मा 2% मात्रै यो चाहिँ तल छ, अल टाइम हाईभन्दा 2% तल भएको हुनाले एकदमै पोजिटिभ छ। हाम्रो एमएसिडीमा पनि एकदमै यो डार्क ग्रिन फर्मेसन भएको छ, त्यो हिसाबले हेर्ने हो भने विकलीमा धेरै राम्रो देखिन्छ हाइड्रो पावर र मन्थलीमा पनि राम्रो नै देखिन्छ। त्यसैले हाइड्रो पावरमा हामी चाहिँ होल्डिङ पोजिसन नै रेकमेन्ड गर्छौँ र एग्रेसिभ बाइङ भने अहिले यो जोनमा हुँदैन। तर केही हाम्रो पोजिटिभ सिग्नलहरू देखियो भने चाहिँ अनि कुनै करेक्सन आयो भने अथवा यहाँ ब्रेकआउट गरेर रिटेस्ट गर्न आउँदाखेरि चाहिँ त्यतिखेरको क्यान्डल हेरेर हामी इन्ट्री लिन सक्छौँ भने अहिलेलाई चाहिँ पोजिटिभ तर होल्डकै पोजिसन चाहिँ सजेसन गर्छौँ। म्यानुफ्याक्चरिङ भने एकदमै बुलिस छ, डेली, विकली र मन्थली तिनटैमा बुलिस छ। अब यसमा चाहिँ सर्टेन हाम्रो आइपिओको स्टकहरूले गर्दा पनि होला, तर अहिलेसम्म चाहिँ म्यानुफ्याक्चरिङमा कुनै किसिमको पनि सेल सिग्नल आएको छैन। ब्याङ्किङ सेक्टर पनि लगभग लगभग हाम्रो इएमएको चाहिँ यहाँ लगभग यो रेसिस्टेन्सलाई चाहिँ तोडेको जस्तो देखिन्छ, त्यही पनि त्यति धेरै पोजिटिभ भएको छैन, भोल्युमले सपोर्ट गरेको छैन, तर यसलाई हामी पोजिटिभ स्टिल यसमा पनि हामी होल्डिङ पोजिसन नै सजेस्ट गर्छौँ। र यो अघिल्लो क्यान्डल, यो जुन अघिल्लो क्यान्डलको लोभन्दा तल आयो भने चाहिँ जम्मा यो एउटा क्यान्डललाई मात्र हामी हेरेर अहिले रिस्क एकदमै कम छ। जस्तै हामी निस्किनै पऱ्यो भने पनि लगभग 1% बिलो नै निस्किन सक्ने ठाउँ छ भने होइन भने अहिलेसम्मको लागि चाहिँ हामी होल्डिङ पोजिसनमै भन्छौँ। योभन्दा तल आयो भने चाहिँ केही चाहिँ पार्सियल्ली प्रफिट बुक, अब प्रफिट बुकभन्दा पनि केही तल आउँदाखेरि चाहिँ बाइङ गर्दा चाहिँ राम्रो हुन्छ, केही करेक्सन आउनु सक्ने, तर त्यो करेक्सनमा बाइङ गर्दा राम्रो हुन्छ। त्यो भएर होल्डिङ पोजिसन नै यसमा पनि हामी सजेस्ट गरेका छौँ। विकलीमा पनि राम्रै नै देखिएको छ र मन्थलीमा चाहिँ सबैमा राम्रै नै छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि पोजिटिभ सिग्नलले छ। यसमा चाहिँ लगभग लगभग हाम्रो यही क्यान्डलको लो यो 5974 छ, योभन्दा तल आयो भने चाहिँ हाम्रो केही तल करेक्सन आउन सक्छ र त्यो करेक्सनमा हामीले बाइङ गर्ने, होइन भने चाहिँ यो चाहिँ स्टिल होल्डिङ पोजिसनमा केही भोलि पर्सि चाहिँ राम्रो हुँदै गयो भने बाइङ यहाँ पनि गर्न सकिने अवस्था हुन्छ। तर अहिलेको केसमा भोलिको क्यान्डलमा चाहिँ बाई चाहिँ यसमा रेकमेन्ड छैन। यो चाहिँ कमसेकम यो चाहिँ हाम्रो यसमा पनि गोल्डन क्रस दियोस् अथवा हाम्रो लगभग लगभग यो छ एउटा रेसिस्टेन्स जोन बनेको छ, यो यहाँ यो मल्टिपल टाइम चाहिँ यता टेस्ट गरेको भएर एउटा रेसिस्टेन्स जोन बनेको छ। योभन्दा माथि बस्न सफल भयो भने चाहिँ इन्ट्री गर्ने अथवा यो अहिले भएकोमा होल्ड गर्ने। इनकेस यहाँ योभन्दा यो क्यान्डलभन्दा तल आयो भने के करेक्सन आउन सक्ने भएको हुनाले तल आउँदा बाई गर्ने। यसरी हामी यसलाई हेर्न सक्छौँ। इन्भेस्टमेन्टमा पनि लगभग त्यस्तै नै हो, तर यसमा चाहिँ त्यस्तो एग्रेसिभ माथि र्याली आएको छैन, त्यति यसमा स्ट्रेन्थ भने त्यति देखिएको छैन, तर त्यस्तो नराम्रै भने पनि छैन। यसमा चाहिँ तल आउँदाखेरि चाहिँ केही तल आयो भने चाहिँ यसमा बाइङ गर्न सकिन्छ, तर अहिलेको लागि चाहिँ यसमा चाहिँ हामी त्यति बुलिस मोमेन्टम यसमा नसकेको हुनाले गर्दा यसमा हामी त्यति इन्ट्री गर्दैनौँ। अदर सेक्टर भने डाउन ट्रेन्डमै गइसकेको छ, त्यो भएर यसमा चाहिँ हाम्रो इन्ट्री हुँदैन। यो सर्ट टर्म र्याली अलि रिस्की पनि हुनसक्छ, त्यो भएर चाहिँ यसमा चाहिँ अलि टाढै बस्दा ठिक हुन्छ। अब केही हप्ताको एउटा महिनाको नै पुरा कुरेर यसले कस्तो फर्मेसन गर्छ क्यान्डलहरू, त्यो अनुसार चाहिँ पछि सोच्दा ठिक हुन्छ। माइक्रो फाइनेन्स सेक्टर पनि एउटा हामीले जुन एउटा लङ टर्म ट्रेन्ड लाइन छ, त्यो ट्रेन्ड लाइनमै आएर सपोर्ट लिएको छ, अहिलेसम्म राम्रै देखिएको छ, तर त्यस्तो स्ट्रेन्थ भने देखिसकेको छैन यसमा पनि। त्यो भएर यसको चाहिँ यही क्यान्डल आफ्नै क्यान्डलभन्दा बिलो आयो भने चाहिँ केही तलसम्म करेक्सन आउन सक्ने र त्यो तल आउँदा चाहिँ केही बाइङ गर्न सकिन्छ, होइन भने अहिलेको पोजिसन चाहिँ वेट एन्ड वाचकै पोजिसन यसमा राम्रो हुने देखिन्छ। फाइनेन्स सेक्टर पनि लगभग लगभग यो इएमएकै रेसिस्टेन्समा पुगेर यहाँ साइडवेज जस्तो बसेको छ। यसमा भने बरु अलिकति तलबाट पनि रिजेक्सन जस्तो डोजी जस्तो फर्मेसन भएको हुनाले यसै क्यान्डलको लोभन्दा तल आयो भने कि यहाँसम्म फेरि तल आउन सक्ने अथवा योभन्दा पनि तल आउन सक्ने हुने भएको हुनाले अहिले चाहिँ यसलाई पनि वेट एन्ड वाचकै स्थितिमा राख्दा हुन्छ। एग्रेसिभ बाइङभन्दा पनि वेट एन्ड वाचकै स्थितिमा राख्दा ठिक हुन्छ। लाइफ इन्सुरेन्समा पनि सिमिलर नै छ, लगभग यो आफ्नै क्यान्डलको लोभन्दा तल आयो भने केही करेक्सन आउन सक्ने, करेक्सन आउँदा चाहिँ लगभग लगभग यो ट्रेन्ड लाइन यता अथवा यहीँ तलसम्म पनि आउन सक्ने देखिन्छ। होइन भने यहाँ बस्दासम्म चाहिँ wait and watch holding position नै बेस्ट हुन्छ। अहिले यसमा चाहिँ आत्तिएर बेच्नु चाहिँ त्यति अहिले सबै स्टकमा चाहिँ बेच्नु चाहिँ त्यति ठिक छैन, किनभने तल आइहाल्यो भने पनि धेरै तल आउने मार्जिन कम छ, तर फर्किँदाखेरि चाहिँ फेरि त्यही स्टक किन्न पाइँदैन। त्यो भएर चाहिँ अहिलेलाई मैले चाहिँ होल्ड पोजिसन नै ठिक देख्छु। ओभरअल नेप्सेलाई हेर्ने हो भने हामी मन्थली हिसाबले हेर्ने हो भने आगामी मन्थहरूमा केही स्ट्रङ बुलिस हुन सक्ने सम्भावना भएको हुनाले अहिले चाहिँ माइनर यो डेली टाइम फ्रेममा चाहिँ वेट एन्ड वाचै गरौँ। योभन्दा तल आयो भने चाहिँ केही अब त्यस्तै निस्किने मन लागेको छ भने लगभग यो क्यान्डलभन्दा तल आउन खोज्यो भने चाहिँ यहाँ हामीले चाहिँ स्टप लस गर्न सक्छौँ अथवा पार्सेल सेल गर्न सक्छौँ यो आफ्नै क्यान्डलको तल। लगभग सबैमा त्यस्तै छ, इन्भेस्टमेन्टमा पनि त्यही नै हो, आफ्नै क्यान्डलको तल। अदर्स त हामी डाउन ट्रेन्डमै गइसकेको छ, यसमा चाहिँ नो इन्ट्री नै भन्छौँ। अनि माइक्रो फाइनेन्समा पनि, माइक्रो फाइनेन्समा चाहिँ लगभग यो ग्रिन क्यान्डलको तल आयो भने चाहिँ सेल गर्ने हिसाबले जान सक्छौँ। फाइनेन्समा पनि त्यस्तै, यही क्यान्डलकै तल आयो भने हामी सेल गर्न सक्छौँ। लाइफ इन्सुरेन्समा पनि त्यस्तै छ। होटल सेक्टर भने लगभग मल्टिपल टाइम्स यो अल टाइम हाईको रेसिस्टेन्समा टच गरेर फर्केको छ भने अहिले चाहिँ यो अलिकति माथि नै आएर साइडवेज यस्तो सस्टेन गरेको हुनाले अब यसले चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना छ। तर यसमा पनि आइपिओको कारणले गर्दाखेरि यस्तो स्ट्रक्चर बनेको जस्तो देखिन्छ। नन लाइफमा पनि लगभग लगभग सिमिलर नै छ, साइडवेज नै छ। लगभग लगभग यो 11,100, 11,100 भन्दा तल आयो भने चाहिँ केही तल आउन सक्ने देखिन्छ। लगभग लगभग यो जोनसम्म पनि आउन सक्ने देखिन्छ। होइन भने चाहिँ यही यो भित्र बस्दासम्म स्टिल होल्ड र माथि गयो भने त पोजिटिभ भइहाल्यो। होल्ड हतारमा सेल गर्नुभन्दा लगभग लगभग यो क्यान्डलभन्दा तल क्लोजिङ दियो भने मात्रै हामी चाहिँ त्यसमा चाहिँ स्टप लस गर्न सक्छौँ अथवा पार्सेल प्रफिट बुकिङ गर्न सक्छौँ। ट्रेडिङमा भने अब डेलीमा हेर्ने भने त्यति राम्रो देखिँदैन, तर हामी यसमा चाहिँ एउटा एसटिसी मात्रै हेर्ने गरेका छौँ। एसटिसी पनि केही पोजिटिभ छ अहिलेको हिसाबले चाहिँ। अब ल यो जोनमा चाहिँ अब जति तल आउँछ त्यति बाई गर्दै बस्दा राम्रै हुने देखिन्छ। र सर समग्रमा नेप्से हेर्ने हो भने चाहिँ नेप्से पोजिटिभ छ, होल्डिङ पोजिसन नै सजेस्ट गर्छु। तर 2700 2800 भनौँ, 2790, 2790 भन्दा तल आयो भने चाहिँ केही तल आउन सक्ने हुनाले पार्सेल हामी चाहिँ प्रफिट बुकिङ गरेर क्यासमा बस्न सक्छौँ, जसले गर्दा अलिकति तल सस्तोमा किन्न सक्ने हिसाबले होइन। अनि सेक्टर वाइज हेर्ने हो भने चाहिँ हाइड्रो पावर सेक्टरमा एकदमै स्ट्रेन्थ देखिन्छ। यसले चाहिँ अब यहाँ हाम्रो माथि जान सक्यो भने यसले ओभरअल नेप्सेलाई पनि पोजिटिभ बनाउने छ भने अब यतैबाट डाउन ट्रेन्ड आयो भने चाहिँ त्यो नेप्सेमा अथवा सबै सेक्टरमा चाहिँ तल आउन सक्ने सङ्केत देखिन्छ। यति भन्दै यस हप्ताको लागि चाहिँ बिदा हुन्छौँ। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छौँ। धन्यवाद।